अमेरिकाको न्युजर्सीमा मंगलबार बन्दुकधारी र प्रहरीबीच 4 घण्टासम्म फायरिङ भएको छ। यो भिडन्तमा प्रहरी समेत 6 को मृत्यु भएको छ, जसमा 2 प्रहरीको मृत्यु भएको छ। अमेरिकामा अन्धाधुन्द फायरिङ हुनु खासै अनौठो कुरा होइन। सन् 2017 मा मात्र अन्धाधुन्द फायरिङमा 40,000 मानिसले ज्यान गुमाउनु परेको थियो। पुलिसका अनुसार जर्सीको छुट्टा छुट्टै ठाउँमा फायरिङ भएको थियो र सबभन्दा पहिला चिहानमा गोली चलाएको थियो। पुलिसले कारमा भागिरहेका हमलावरलाई रोक्ने कोसिस गरेको थियो। सो क्रममा हमलावरले डिटेक्टिभ जोसेफ सिल्सलाई गोली हानेका थिए। जोसेफ सिल्सको मृत्यु उपचारको क्रममा भइसकेको छ। हमलावरहरू भाग्ने क्रममा सुपर मार्केटमा छिरेका थिए र सो सुपर मार्केटमा पुलिस र हमलावर बीच 4 घण्टा मुठभेड भएको थियो। सो मुठभेड पश्चात सुपर मार्केटमा 5वटा लासहरू फेला परेका छन्, जसमा 2 हमलाकारीको लास थियो भने घटनामा अन्य 2 प्रहरीहरू समेत घाइते भएका छन्। उनीहरूको उपचार अस्पतालमा भइरहेको छ। पुलिसको अनुसार यो आतंकवादी हमला नभए पनि पुलिस यसको पर्याप्त छानबिन गरिरहेको छ। जहाँ हमला भएको थियो त्यसको आसपास यहुदी प्रार्थना स्थल र विद्यालय समेत रहेको छ। घटनापछि जर्सी सिटीको दक्षिणी जिल्लाको विद्यालयहरू बन्द गरिएका छन् र डिस्ट्रिक्ट स्कुलले सबै शिक्षक र विद्यार्थीहरूलाई सुरक्षित रहन आह्वान गरेको छ। अर्को आह्वानमा डिस्ट्रिक्ट स्कुलले प्रहरीले अनुमति नदिएसम्म बाहिर नआउन समेत विद्यार्थी र शिक्षकहरूलाई आह्वान गरेको छ।